स्वागत छ साथीहरू, तपाईँहरू सबैजनालाई इन्डियाको पहिलो लग्जरियस मल युभी सिटी मलमा तपाईँहरूलाई स्वागत छ। लग्जरियस आइटमहरू यो त जिन्दगीमा किन्न सकिन्न, यो त पुरै लाइफ टाइमभरि। साथीहरू, यहाँनिर लुइस भिटन खतरा लग्जरियस इन्ट्री रहेछ, हेर्नुहोस् त यहाँनिर। ओ my God, यहाँ लुइस भिटनको ब्यागहरू। साथीहरू, म घुम्दा घुम्दै ठ्याक्क यो ब्लोसम बुक हाउस नजिकै पुगिसकेको छु होइन। यो इन्डियाको सबैभन्दा लार्जेस्ट बुक हाउस पनि भनिन्छ यसलाई। ठ्याक्क यो एमजी रोड मेट्रो स्टेसनबाट बाहिर निस्केको छु। ठ्याक्क यतापट्टिको चाहिँ यो एमजी रोड मेट्रो स्टेसन हो होइन। यो चाहिँ म हिँडिरहेको एमजी रोड हो। यस्तो छ, एकदम चर्को घाम लागेको छ। अहिले दिउँसोको ठ्याक्क 12 बजेको छ होइन। लगभग 11 बजीतिर हिँडेको थिएँ म, 12 बजी यहाँ आइपुगेँ। चर्को घाम लागेको छ। लगभग अहिले 32 डिग्री सेन्टिग्रेड छ होइन टेम्परेचर। एकदम गर्मी छ, तातो बाफ आइरहेछ। भर्खर भर्खर नयाँ कालोपत्रे गरेको जस्तो देखिरहेछ होइन, त्यही भएर होला सायद एकदम पुरै त्यो स्मेल आइरहेछ, यो कालोपत्रेको स्मेल पुरै। एकदम राम्रो छ सिटी। बाटोमा मेट्रोबाट पनि एकदम ग्रिन देखिरहेको थियो कि पुरै त्यो तल एरिया, त्यो पुरै सिटी एरिया पुरै ग्रिन देखिरहेको थियो होइन। त्यही भएर होला यो बेङ्गलोर सिटीलाई ग्रिन सिटी पनि भनिन्छ। यहाँनिर यो अटोहरू पनि एकदमै धेरै छन्, एकदम पब्लिक क्राउड चाहिँ एकदमै धेरै छ। करिब यहाँ यो बेङ्गलोर सिटीमा 10 मिलियन, 1 करोडभन्दा धेरै जनसङ्ख्या रहेको इन्डियाकै थर्ड लार्जेस्ट पपुलेटेड सिटी पनि हो होइन, ठुलो सिटी हो, एकदम धेरै पपुलेसन रहेको छ यहाँ। दिल्लीमा 1 नम्बरमा पर्छ सायद। यो एमजी रोड, यो चाहिँ ब्रिगेड रोड भन्ने रहेछ। एमजी रोडतिर गइरहेको छु म, एमजी रोडमै छु। हेरौँ के छ यतातिर, अगाडिसम्म पनि जानेछु र तपाईँहरूलाई सबै दृश्यहरू देखाउनेछु है त। दिउँसो एकदम टन्टला फुल घाम छ, एकदम विकास एकदमै छ भनौँ न, एकदम राम्रो छ। तर ट्राफिक रुल चाहिँ एकदम खतम छ यहाँको। महात्मा गान्धी रोड। यस्तो दामी दामी रुखहरू लगाइएको छ कि रोडको छेउमा। हेर्नु त, यस्तो ठुलो ठुलो पात भएको, क्या दामी शीतल दिइरहेको। एकदम ग्रिनरी पुरै दामी के। म अब यो महात्मा गान्धी रोडबाट ठ्याक्कै ब्रिगेड रोड भन्ने रोडमा छिरेको छु होइन। महात्मा गान्धी रोडमा खासै त्यस्तो केही थिएन, एकदम ठुलो ठुलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यो ब्रान्डहरूको, कम्पनीजहरूको सोरुमहरू, सपहरू रहेको छ होइन। यहाँनिर यो ब्रिगेड रोडमा पनि त्यही हो, यहाँ एकदम ठुला ठुला बिजनेस कम्पनीहरू, त्यसपछि ब्रान्डेड ब्रान्डेड सामानहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ब्रान्डेड कम्पनीहरूको सोरुमहरू रहेको छ। यो मेन बेङ्गलोरको सिटी सेन्टर हो, यो एकदम सेन्ट्रल हो यो एमजी रोड भनेको होइन। अब यो चर्च स्ट्रिट पनि एकदमै फेमस छ। अहिले एकछिनमा जानेछौँ यो चर्च स्ट्रिटतिर। यहाँनिर रहेको छ चर्च स्ट्रिट। अगाडि यो ब्रिगेड रोडको अगाडितिर जाऊँ होइन। यहाँनिर एकदम लग्जरियसदेखि सामान्य यस्तो सानो गाडीहरूसम्मका सबै ब्रान्डहरूको गाडीहरूको पार्किङ गरिएको छ यहाँनिर। मलाई त खासै गाडीहरूको नलेज छैन होइन। इनोभा, त्यसपछि एकदमै धेरै ब्रान्डेड ब्रान्डेड गाडीहरू रहेका छन्, इभी गाडीहरू पनि रहेका छन् यहाँनिर पार्किङ गरिएका छन्। यहाँनिर देख्नुहुन्छ रेड ऱ्याबिट, वुडल्यान्ड, यहाँनिर धेरै कम्पनीहरूका सोरुम रहेका छन्। यो लुइस फिलिपी भन्ने त्यहाँनिर हेर्नु, यो लुइस भिटनको जस्तै लुइस फिलिपी भन्ने ब्रान्ड पनि ब्रान्डको सोरुम रहेको रहेछ त्यहाँनिर। यहाँनिर देखिरहेको छ लुइस फिलिपी। साथीहरू, यो चर्च स्ट्रिट भयो, यहाँनिर ब्रिगेड रोड, यिनीहरूमा क्लबहरू पनि रहेका छन् होइन। एकदमै धेरै नाइट क्लबहरू, यो नाइटको समयमा पनि एकदमै धेरै भिडभाड हुने गर्दछ, एकदम चहल पहल हुने गर्दछ यहाँ। क्लब बारहरू पनि एकदमै धेरै रहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर माथि म्युजिकहरू बजिरहेछ।
यहाँनिर एकदम नाइटमा झन् धेरै क्राउड हुन्छ यहाँ। क्लबहरू, बारहरू पनि देख्न सक्छौँ हामी यहाँ। अब चाहिँ चर्च स्ट्रिटतिर लागौँ है त साथीहरू। यो चर्च स्ट्रिट पनि एकदमै फेमस छ यहाँको। हेर्नु, यहाँ चर्च स्ट्रिटमा चाहिँ एकदमै धेरै भिडभाड छ। यो चर्च स्ट्रिट हो। यसरी यहाँ फुलहरू पनि बेच्न राखिएको छ होइन। यो दिउँसोभन्दा पनि बेलुका 9-10 बजेसम्म, 10, 11, 12 बजेसम्म पनि एकदमै चहलपहल हुन्छ क्या। त्यति बेला एकदम बार क्लबहरू एकदमै धेरै छन् यहाँ। सकेसम्म बेलुकाको पनि दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु म है त। हेर्नुहोस् यहाँनिर यो चर्च स्ट्रिट पनि एकदमै फेमस स्ट्रिट हो। साथीहरू, म घुम्दा घुम्दै ठ्याक्क यो ब्लोसम बुक हाउस नजिकै पुगिसकेको छु होइन। यो इन्डियाको सबैभन्दा लार्जेस्ट बुक हाउस पनि भनिन्छ यसलाई, ब्लोसम बुक हाउसलाई। ठ्याक्क म यसको अगाडिपट्टि छु। यो इन्डियाको सबैभन्दा लार्जेस्ट बुक स्टोर पनि हो। यहाँ तपाईँहरू आफ्नो पुरानो बुकहरूलाई पनि सेल गर्न सक्नुहुन्छ होइन। यहाँ लगभग 6 लाखभन्दा बढी बुकहरू राखिएको छ अरे। यहाँ भर्खर मैले इन्टरनेटमा हेरेको होइन, सायद त्यही भुलिहालेँ मैले, 6 लाख सायद। र एकचोटि ब्लोसम बुक हाउसभित्र गएर यसको पनि टुर गरौँ है त, कस्तो छ के छ, सर घुम्नेछु। यो पुरै बिल्डिङ हो सायद यो ब्लोसम बुक हाउसको बिल्डिङ। भित्र गएर हेरौँ है त। यो ब्लोसम बुक स्टोरभित्र यति धेरै बुकहरू रहेछ होइन। त्यो हरेकको चिल्ड्रेनको लागि अनि गार्डनिङको लागि लिएर अनि त्यो स्पिरिचुअल बुकहरू, मुभी बुकहरू, म्युजिक बुकहरू सबै थरीकाकै एकदमै धेरै बुकहरू रहेछन् होइन। अनि आँखा तिरिमिरी भयो। अनि एकछिन धेरै भिडियो पनि बनाएन। त्यो थर्ड फ्लोरसम्म छ, पुरै पनि गएन म। अनि त्यहाँ भिडियो बनाउनु पनि अलि अप्ठ्यारो अड फिल भयो, त्यो लाइब्रेरी जस्तो फिल आयो क्या त्यहाँभित्र जाँदा। अनि नबनाएरै निस्किहालेँ म भिडियो। अहिले म चर्च स्ट्रिटमा छु। यहाँनिर ठुल्ठुलो ब्रान्डका सोरुमहरूदेखि लिएर क्लबहरू, इलेक्ट्रोनिक पसलहरू एकदमै धेरै छन् यो चर्च स्ट्रिटमा। यो दिउँसोको चाहिँ दृश्य यस्तो छ। अब यो बेलुका एकदम यहाँ लाइटिङदेखि लिएर म्युजिक सबै हुन्छ होइन। यहाँ पार्टीहरू, क्लबहरू एकदमै धेरै छन्। त्यो पनि दृश्य तपाईँहरूलाई बेलुका सबै सकेसम्म देखाउने कोसिस गर्नेछु है त। यहाँनिर चट्टो वर्क स्पेस पनि रहेछ क्या, आएर होइन यहाँ मजाले बसेर आफ्नो काम गरेर निस्किन मिल्ने टक्क। क्या दामी है वर्क स्पेस भएको ठाउँ। मजाले भित्र बस्यो, आफ्नो काम गर्यो, ल्यापटपमा गरेर आयो, निस्कियो, राम्रो लाग्यो त्यो। साथीहरू, इन्डियाको मेनली साउथ इन्डियाको एकदमै फेमस नेचुरल ड्रिङ्क यो कोकोनट ड्रिङ्क, कोकोनटको रस खाइरहेको छु म। मलाईवाला, मिक्स मलाई र पानी भएको दुइटै भएको, 60वाला भनेको छु, बनाइराख्नु भएको छ होइन। फर्स्ट टाइम खाँदैछु, अहिलेसम्म खाएको थिइनँ। अलिक सुकेकोवाला चाहिँ खाएको थिएँ, यस्तो हरियोवाला चाहिँ फर्स्ट टाइम खाँदैछु म। खाइरहेको छु है त, कस्तो छ, फर्स्ट टाइम खाइरहेको छु। एकदम पानी पनि टन्नै छ। दामी छ, एकदम स्विट स्विट, एकदम दामी टेस्ट आइरहेछ। यस्तो गर्मीमा हिँडिरहेको थिएँ, शीतल भयो क्या यस्तो खाँदाखेरि। यो खान्छु है त, पुरा कम्प्लिट गर्छु, अनि त्यसपछि मलाई कस्तो हुन्छ त्यो पनि देखाउनेछु है त। यसरी मलाई पनि निकाल्न लागिराख्नु भएको छ होइन। यसरी निकाल्ने हो, नरिवलको पानी खाइसकेपछि टक्क यसरी मलाई निकालिन्छ। हेर्नु क्या धेरै छ मलाई पनि। सायद टन्नै पानी पिउँदा नै पेट टन्न भइसक्यो मेरो। मलाई गुड।
यस्तो हुन्छ हेर्नु, मलाई चाहिँ एकदमै दामी छ सेतो। ओ ओ वो भी रख दीजिए, thank you. यस्तो हुन्छ हेर्नु, मलाई यति धेरै मलाई आयो नि पुरै छोड्दैन। वाउ, फर्स्ट टाइम खाँदाखेरि यति धेरै मलाई आयो। टेस्ट गरेर गर्छु है त। अब यो हातमा छ, कसरी देखाउनु होइन, टेस्ट गरेको। टेस्ट गरेर तपाईँहरूलाई रिभ्यू दिनेछु कस्तो छ भनेर है त। त्यो नारियलको मलाई खाएको है, पुरै पेट टन्न भयो क्या। त्यो एउटा नरिवल पानी र त्यो मलाईले एकदम पेट टन्न भयो। मलाई चाहिँ त्यो पुरै एकदम त्यो कमौलो नरिवल क्या, त्यो एकदम नरिवलको स्वाद आइरहेको थियो। अनि एकदम त्यो पानी पनि त्यस्तै है, यस्तो स्विट दामी लाग्यो, जे होस् मिठो लाग्यो, पेट टन्न भयो त्यति खाँदाखेरि। एउटा नरिवल पानी र त्यसको मलाई खाँदा पेट टन्न भयो। म अहिले यो चर्च स्ट्रिटबाट निस्किएर यो कमर्सियल स्ट्रिट भन्ने ठाउँ छ, यो ठ्याक्क यो जस्ट अगाडि यो यहाँनिर चर्च स्ट्रिट भयो। यहाँबाट यो ब्रिगेड रोड हुँदै ठ्याक्क यो जस्ट पारिपट्टि कमर्सियल स्ट्रिट भन्ने ठाउँ छ होइन। त्यो एकदमै यो सपिङको लागि एकदमै फेमस छ। यहाँ एकदमै रिटेल पसलहरू, सुन चाँदीको पसलहरू एकदमै धेरै छन् होइन। त्यो एकदम फेमस, इन्डियाको सबैभन्दा ओल्डेस्ट स्ट्रिटमा, सपिङ स्ट्रिटमा गिनिन्छ होइन त्यो। एकदमै धेरै सपिङ पसलहरू छन्, एकदम महँगा महँगा ब्रान्डेडदेखि एकदम सस्तोसम्मका सबै खाले लुगाहरू अनि ज्वेलर्सहरू अनि फुटवेयरहरू सबै किन्न सकिन्छ। अब म त्यतातिर जान्छु है त, यहाँबाट रोड क्रस गरेर। यहाँ रोड क्रस गर्दा एकदमै ध्यान दिनुपर्छ, अन्धाधुन चलाएर आउँछन् होइन गाडी, एकदम गाह्रो छ यहाँ रोड क्रस गर्नलाई। म रोड क्रस गर्छु है त, त्यसै पारिपट्टि गएर तपाईँहरूलाई कमर्सियल स्ट्रिटको पनि भ्यूहरू सबै देखाउनेछु है त। मलाई यहाँनिरको यो बाटो क्रस गर्न यस्तो गाह्रो भयो नि, ठ्याक्कै एकातिरको सिग्नल खुल्यो है, अनि बिचमा आएर रोकेको थिएँ, ठ्याक्क अर्को खुलिहाल्यो क्या, सुई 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 गाडी आइहाल्यो। म त क्रस गर्नै नसकेर फेरि रिटर्न गएर कति बेर कुरेर अनि फेरि बल्ल बल्ल क्रस गरेर आएको। यस्तो गाह्रो भयो त्यहाँनिर बाटो क्रस गर्न पनि। ठ्याक्क यो एमजी रोड हो है, एमजी रोडबाट अब कमर्सियल स्ट्रिटतिर जाँदैछु। नजिकै हो, धेरै छैन, 850 मिटर मात्रै हो। हिजो त्यत्रो घुम्दा मैले एकचोटि ट्राफिकहरू देखाएको थिइनँ, यहाँनिर चाहिँ चलान काटिरहेको, चेक गरिरहेको भेटाएँ होइन मैले। यहाँ स्विगीहरूलाई, उनीहरूलाई, राइड सेयरिङ चलाउनेहरूलाई यहाँनिर चेक गरिरहेको बल्ल देखेँ। यिनीहरू चाहिँ व्हाइट ड्रेस लगाउनु भएको चाहिँ ट्राफिक पुलिसहरू हुन्। आज देखेँ मैले, हिजो त्यत्रो घुम्दा एकचोटि देखाएको थिइनँ। अहिले त हेर्नु त, गड, अम्बा कति ठुलो हो यो गलौती, यत्रो ठुलो छ, एकदम ठुलो। फाइनली साथीहरू कमर्सियल स्ट्रिट पुगेको छु होइन। यहाँनिर अटोहरूलाई चाहिँ इन्ट्री भेहिकलहरूलाई रहेनछ। यहाँनिरबाट कमर्सियल स्ट्रिटतिर जाउँ है त। कमर्सियल स्ट्रिटमा सुरुमा छिर्दा बित्तिकै हेर्नु यहाँनिर यस्तो लेडिजको यो के भन्छ यसलाई, कमर्सियल स्ट्रिट एकदमै फेमस छ सपिङको लागि, स्पेसल्ली लेडिजहरूको सपिङको लागि एकदमै फेमस रहेछ भन्ने बुझियो। यहाँबाट लेहेङ्गाहरू के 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 छन् एकदमै धेरै।
ಅಂತಹ ವಂಚನೆಗಳಿಂದ ಜಾಗರೂಕರಾಗಿರಿ ಮತ್ತು ಕರೆಯಲ್ಲಿ ಯಾವುದೇ
साथीहरू यो एकदम लग्जरियसदेखि होइन सामान्य एकदम सस्तो लुगाहरू यस्तो हेर्नु 1799को फुटवेयरहरू यहाँनिर राखिएको छ होइन। एकदम सस्तोदेखि एकदमै महँगोसम्मका सबै ब्रान्डका लुगाहरू, ज्वेलर्सहरू, फुटवेयर्सहरू सबै छ क्या। यो एकदम धेरै सपिङ गर्नेहरूको लागि त पुरै यो जन्नत नै हो। यस्तो दामी पुरै 50% अफ, 80% अफ होइन, 40, 30, 50 सबभन्दा धेरै यहाँनिर लेडिजहरूको लुगा पसलहरू धेरै देखेँ मैले। रिटेलको पसलहरू सबभन्दा धेरै लेडिजहरूको नै छ यहाँनिर। हेर्नु 500, 1000, 1500 अफ, यति अफ। ब्ल्याक बियर्सको कोटहरू यहाँनिर हेर्नुहोस् त क्या दामी छ।
साथीहरू, हिँड्दा हिँड्दा थाकेँ होइन, यस्तो खुट्टा दुख्यो क्या, धेरै बेरदेखि हिँडिरहेको छु नि त, लगभग 2 घन्टा भइसक्यो ननस्टप हिँडिरहेको छु। यस्तो खोजिरहेको थिएँ है, 10 मिनट जति भइसक्यो बस्ने ठाउँ खोजेको, कहीँ नै भेटाएन, कसैको पसल अगाडि गएर बस्नु भएन है, कहीँ नै बस्ने ठाउँ भेटाएन। लास्टमा यो फुटपाथमा राखेको यो छ नि, यो पिलर, यो यस्तो यो, यसमा बसिरहेको छु एकछिन, 5 मिनट जति भयो यसमा बसेर रेस्ट गरिरहेको छु मजाले। त्यसपछि निस्किन्छु अर्को ठाउँतिर घुम्न। एकदम गर्मी छ, चटक्क गर्मी भएको छ। यो अलि त्यो क्याप लगाएको भएर आज अलि सजिलो भएको छ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त, र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू, म कमर्सियल स्ट्रिट घुमेर निस्किएर अब युबी सिटी भन्ने मलतिर गइरहेको छु। यो युबी सिटी मल भनेको इन्डियाकै पहिलो लग्जरियस मलले परिचित मल हो होइन। यहाँ लुइस भिटन, रोलेक्स, बर्बरी जस्ता विभिन्न लग्जरियस ब्रान्डहरूको घर नै भनिन्छ त्यसलाई। त्यतातिर गइरहेको छु म। लगभग यहाँबाट 3 किलोमिटर जति छ त्यहाँसम्म पुग्नलाई। यो कमर्सियल स्ट्रिटदेखि युबी सिटी मल जानलाई 3 किलोमिटर जति छ। म हिँड्दै गइरहेको छु। लगभग लाग्छ होला 15-20 मिनटभन्दा बढी लाग्छ होला। यस्तो गर्मी छ होइन, मजाले घुमेर हिँडेरै जान मजा आइरहेछ। यहाँनिर म कन्फ्युज भएँ, म म्याप हेर्छु। यहाँनिर चौबाटो आएँ क्या, यहाँनिर कन्फ्युज भएँ म कतातिर जाने भनेर। युबी सिटी मल गइरहेको छु म। एकदम इन्डियाकै पहिलो लग्जरियस मल हो। त्यहाँ गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू सबै देखाउने छु है त। सकेसम्म त्यो लग्जरियस ब्रान्डका सोरुमहरू खोजेर तिनीहरूलाई पनि देखाउने कोसिस गर्नेछु। मैले पनि हेरेको छैन, इभन म पनि हेर्नेछु। मलाई पनि धेरै यो लग्जरियस ब्रान्डहरूको बारेमा खासै थाहा छैन होइन, धेरै कुराहरू। यो अलिअलि लुइस भिटन, रोलेक्स यिनीहरू त सुनेको हो, तर त्योभन्दा एक्स्ट्रा त्यो एडिडास पनि सुनेको हो। एडिडास त अलि लग्जरीमा पनि गनिँदैन, ब्रान्डेड चाहिँ ब्रान्डेड हो, तर लग्जरीमा खासै गनिँदैन। त्यहाँ जाँदैछु म, तपाईँहरूलाई त्यहाँको टुर दिनेछु, म आफू पनि घुम्नेछु है त। यहाँ पनि नेपालको जस्तै बाटोको छेउमा गाईहरू रेस्ट गरिरहेछन्। हिँड्दा हिँड्दै यस्तो दामी रोडमा आइसकेको छु होइन। हेर्नु त यस्तो दामी छ क्या, यत्रो ठुल्ठुलो रुखहरू छ होइन रोडको छेउमा बिचमा है, यस्तो दामी देखिरहेछ पुरै। त्यहाँबाट पर्पल लाइन मेट्रो, म अघि आएको मेट्रो लाइन त्यही नै हो, अगाडिबाट सरर गयो। यस्तो दामी देखिरहेछ नि, एकदम शीतल भइरहेछ क्या। यस्तो दामी छ। त्यसैले त यो बेङ्गलोरलाई ग्रिन सिटी अफ इन्डिया भनिन्छ। हेर्नु त यति ठुल्ठुलो रुखहरू छ क्या पुरै। ओ my God, यस्तो दामी छ क्या, पुरै जङ्गलको बिचमा भएको जस्तो देखिरहेको क्या पुरै। यस्तो दामी, यस्तो सिटी सेन्टर हो फेरि, एकदम सिटीको यो केन्द्रबिन्दु हो, यो बेङ्गलोर सिटीको केन्द्रबिन्दु। यस्तो दामी छ नि पुरै यो बाटो। वाउ। फाइनली साथीहरू, इन्डियाको पहिलो लग्जरियस मल युबी सिटी मलमा पुगेको छु। स्वागत छ तपाईँहरूलाई युबी सिटी मलमा। म ठ्याक्क बाहिर छु अहिले, बाटोमै छु। अब म भित्र घुम्न जान्छु। हेर्नु त क्या दामी सिनहरू देखिरहेको छ, यस्तो मजाको अगाडितिर सरर यो छहराबाट पानी आइरहेको होइन। हेर्नुहोस् त क्या दामी देखिरहेको छ। ओ my God, यस्तो ठुलो छ, एकदमै ठुलो छ। इन्डियाको लार्जेस्ट मलहरूमा सामेल भएको यो युबी सिटी मल एकदम इन्डियाकै पहिलो लग्जरियस मलका नामले परिचित मल। यसको भित्र luxurious brand Louis Vuitton, Burberry, Rolex जस्ता कम्पनीहरूको ब्रान्डहरूको हाउस भनेर चिनिन्छ। अब म भित्र प्रवेश गर्छु र तपाईँहरूलाई टुर गराउनेछु र म पनि घुम्नेछु है त। पेडेस्ट्रियन प्लिज पाथवे भनेको छ, यहाँबाट भित्र जान्छु है त म। साथीहरू भित्र पस्न साथ हेर्नुहोस् त, यहाँनिर गेटबाट अलिकति भित्र पस्न साथ ठ्याक्कै यो बिल्डिङको बाहिरै होइन, यो डिजेल ब्रान्डको लग्जरियस ब्रान्डको लुगाहरू सोको लागि राखिएको छ यहाँनिर। यस्तो दामी छ यो भ्यू, क्या दामी देखिरहेछ कि यो पानीको छहराहरू। वाउ, क्या बवाल देखिरहेछ। यहाँ अगाडिबाट इन्ट्री गरौँ है त भित्र। यस्तो दामी देखिरहेछ युबी सिटी मल, इन्डियाकै पहिलो लग्जरियस मल। वाउ, हेर्नुहोस् त, वाउ, my God. ल भित्र इन्ट्री गरौँ है त साथीहरू। स्वागत छ साथीहरू तपाईँहरू सबैजनालाई इन्डियाको पहिलो लग्जरियस मल युबी सिटी मलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, यत्रो ठुलो ठुलो बिल्डिङहरू फर्स्ट टाइम देखिरहेको छु मैले होइन। पुरा यस्तो हेर्दा पनि त्यो लगाएको क्याप नै खस्ने जस्तो कि यस्तो अग्लो अग्लो छ। यहाँनिरको सबैभन्दा अग्लो चाहिँ यो युबी टावर रहेछ होइन। हेर्नु त यति अग्लो छ। ओ my God, यस्तो दामी देखिरहेछ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् त यस्तो दामी छ। ओ my God, यो चाहिँ युबी टावर हो होइन। हेर्नुहोस् त यस्तो दामी देखिरहेछ। मौसम पनि एकदम अहिले घाम लागेको छैन, घाम अहिले हल्का बादल आएको छ, क्लाउडी क्लाउडी भएको छ, शीतल भइरहेछ, सर्र हावा चलिरहेछ। वाउ, सुरुमै ओमेगा कम्पनीको घडीको आउटलेट आएको छ। हेर्नुहोस् त क्या दामी छ। यहाँनिर ओमेगा कम्पनीको घडी रहेछ, हेर्नु त। प्राइस त लेखेको छैन। यो राडो कम्पनीको कति रहेछ है प्राइस? यहाँनिर प्राइस कति देखिनँ हौ मैले त। भित्र त नजाउँ होला होइन, बाहिरबाट हेरौँ। फर्स्ट टाइम देखेँ यस्तो लग्जरियस। यो चाहिँ कुन कम्पनी रहेछ? ब्रिटलिङ जिम्सन, ब्रिटलिङ जिम्सन। साथीहरू, यहाँनिर लुइस भिटन खतरा लग्जरियस इन्ट्री रहेछ। हेर्नुहोस् त यहाँनिर। ओ my God, यहाँ लुइस भिटनको ब्यागहरू 130 वर्ष पुरानो, इयर्स अफ मोनोग्राम यस्तो छ। Louis Vuitton, Burberry. Oh my God, luxurious, first luxurious mall of India. हेर्नुहोस् यहाँनिर लग्जरियस ब्यागहरू लुइस भिटनको यस्तो महँगो महँगो हुन्छ। यो प्राइस त राखेको छैन यहाँनिर, यो सोको लागि राखेको हो नि त। यो बार्बरीको ब्यागहरू, माइकल कर्स टोट्स, यहाँ लुइस भिटनको सुजहरू, क्यानियल क्यानालिस सब यिनीहरू यस्तो दामी दामी लग्जरियस आइटमहरू। ओ my God, यो त जिन्दगीमा किन्न सकिन्न, यो त पुरै लाइफ टाइमभरि।
वाचको वाच, पिरो, लन्डन। साथीहरू, पुरै यस्तो बबाल बबाल लग्जरियस ब्रान्डहरू होइन, आउटलेटहरू छ। म त हेरेर दङ्ग परेँ कि कति त मैले यहीँ आएर थाहा पाएँ लग्जरियस ब्रान्ड हो भनेर नामहरू। ओ my God, मजा आयो हेर्न। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अब यहाँनिर डिजलको आउटलेट छ, त्यहाँ पनि जाऊँ है त। साथीहरू, करिब 2 घन्टा जति युबी सिटी मलभित्र घुमेर आइसकेँ होइन। एकदम लग्जरियस ब्रान्डहरूको आउटलेटहरूमा पनि गएँ। भित्र चाहिँ गइनँ, बाहिरबाट हेरेको थिएँ। यो डिजल भन्ने आउटलेटमा चाहिँ छिरेको थिएँ, भिडियो बनाउनु दिनु भएन, भिडियो बनाउनु मनाइ छ भन्नुभयो। जोस घुमियो first luxurious mall of India. म पनि पहिलोचोटि फर्स्ट टाइम लग्जरियस ब्रान्डहरू देखेँ मैले पनि, एकदम रमाइलो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।